हेलो हाई दर्शन नमस्ते नमस्कार गुड आफ्टरनुनको साथमा हार्दिक स्वागत गर्दै तपाईँको रेडियो सेटमा उपस्थित भएको छु म कार्यक्रम प्रस्तुता मिरा। कार्यक्रम यति बेला सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np का साथै मोबाइलका एप्लिकेसन अनि हाम्रो पात्रमा पनि एकैसाथ सुन्दै हुनुहुन्छ। रोजाइ तपाईँको श्रृङ्खला भने बित्तिकै आधुनिक गीतहरू पर्दछन्, जुन तपाईँलाई मन परेको आधुनिक गीतहरू आजको दिनमा तपाईँले रोजेर समूह स्पेसल व्यक्तिको सम्झना गर्न सक्नुहुनेछ। तपाईँ पनि फोन गर्नुहोला 048 40 00 26मा र तपाईँलाई जानकारी गराउँछु। तपाईँले फोनमा आइसके पछाडि चाहिँ आफूलाई मन परेको गीत रोजेर एकजनाको तपाईँले चाहिँ नाम लिन सक्नुहुनेछ, एकजनालाई चाहिँ सम्झना गर्न पाउनुहुनेछ है। एक नम्बरमा रहेको छ सिन्दुरको धर्को बोलको गीत रहेको छ भने भाग्यमै नभएको मान्छे दुई नम्बरमा रहेको छ, तीन नम्बरमा रहेको छ चाहन्छु भन्ने गीत रहेको छ र चार नम्बरमा फुलसरी फुल्ने रहर भन्ने गीत रहेको छ र पाँच नम्बरमा तिमी खुसी लैजाऊ बलको गीत रहेको छ। यतिमध्ये तपाईँलाई मन परेको गीतहरू रोजाइमा पार्न चाहनुहुन्छ, सम्झना गर्न चाहन्छु एकजनालाई भन्ने लागेछ भने चाहिँ तपाईँले फोन गर्नुहोला। 048 40 00 26 को बाटो खुल्ला छ। साथसाथै त्योभन्दा अगाडि कार्यक्रमको स्टार्टिङमा बजाउँछ निकै नै सुमधुर यो गीत। गीत पछाडि आउने नै छु, तपाईँ भने रेडियो सुन्दै सुन्दै फोन लगाउँदै गर्नुहोला।
मलाई कुनै मतलब छैन, तिमी बाँच या मर, मेरो जीवनबाट जा, तिमी जेसुकै गर। आँसु लुट्यौ, खुसी लुट्यौ, लुट्यौ सबै कुरा, मनमुटुमा राखेको थिएँ त्यसमै रोप्यौ छुरा। आँसु लुट्यौ, खुसी लुट्यौ, लुट्यौ सबै कुरा, मनमुटुमा राखेको थिएँ त्यसमै रोप्यौ छुरा। किन आउँछौ मेरो नजिक, तिमी जाऊ पर पर, किन आउँछौ मेरो नजिक, तिमी जाऊ पर पर। मलाई कुनै मतलब छैन, तिमी बाँच या मर, मेरो जीवनबाट जाऊ, तिमी जेसुकै गर। मलाई कुनै मतलब छैन, तिमी बाँच या मर, मेरो जीवनबाट जाऊ, तिमी जेसुकै गर। हात दिए, साथ दिए, दिए आफ्नै ज्यान, के कुरामा कमी गरे, केमा दिन ध्यान। यही कुराको पछुतो छ, तिमीलाई माया गरे न त कुमार बस्न सके, न त सिउँदो भरे। माया गरेको हुँ तिमीलाई, गर्छु अझै पनि तर मलाई कुनै मतलब छैन, तिमी बाँच या मर, मेरो जीवनबाट जाऊ, तिमी जेसुकै गर। मलाई कुनै मतलब छैन, तिमी बाँच या मर, मेरो जीवनबाट जाऊ, तिमी जेसुकै गर।
हजुर, सुन्नुभयो तपाईँको माझमा तिमी जेसुकै गर तिमी बाँच या मर मलाई कुनै मतलब छैन। एकदमै सुमधुर गीत रहेको थियो। टङ्क तिमल सिन्हाको आवाजमा रहेको मेल भर्सन भने फिमेल भर्सनमा चाहिँ प्रमिसा अधिकारीको आवाजमा रहेको गीत रहेको थियो। श्रोता, तपाईँको माझमा गीत बजिसकेको छ र यी यस्तै यस्तै गीतहरू सुन्न चाहनुहुन्छ अनि आफ्ना आफन्तजनहरूलाई सुनाउन चाहनुहुन्छ भने फोन गर्न सक्नुहुनेछ। यति बेला के गरिदिनुहुन्छ, कसो गरिदिनुहुन्छ, गाउँठाउँमा हुनुहुन्छ, बस्तीमा हुनुहुन्छ, अल्छीको महसुस गर्दै हुनुहुन्छ होला र गाई बाख्रा चराउँदै जङ्गलमा आकाश दाउरा मेलापात होइन। अब दसैँ नजिकै छ, आज दसैँको चौथो दिन पनि भइसकेको छ होइन, र अब लगातार दसैँ आउँदैछ होइन, र पनि अब लिपपोतमा व्यस्त हुनुहुन्छ होला, घर सिँगार्ने क्रम जारी छ होला, घरतिर फर्कने क्रम जारी छ होला, र जहाँ भए तापनि हामीलाई सुन्दै हुनुहुन्छ, माया गर्नुहुन्छ र आज आफूलाई मन परेको गीत रोज्नुहोला। यति बेला कोही साथी, हेलो,
नमस्ते।
नमस्ते, को बोल्नुभयो हजुर कहाँबाट?
ओखलढुङ्गाबाट विनिता तामाङ।
विनिता तामाङ ओखलढुङ्गाबाट। विनिताजी, कतिको घाम लागिरहेछ?
ठिकै भन्नुपर्छ है, धेरै चर्को पनि होइन, ठिकै।
ठिक ठिकै लागिरहेछ है।
हजुर।
जे भए पनि दसैँको झल्को चाहिँ दिइरहेको छ नि घामले होइन?
हजुर हजुर।
हजुर, आज कति नम्बरको गीत रोज्नुहुन्छ?
एक नम्बरको सिन्दुरको धर्को भन्ने बजाइदिनुहोस् न।
ओके, सम्मान स्पेसल व्यक्तिको सम्झना गर्नुहोस् है।
हस् हुन्छ, मेरो साथी कृष्णको लागि भन्दै छुट्टिन्छु। नमस्ते।
सिन्दुरको धरको तिम्रो सिउँदो भर्ने अर्को, यता पागल बनाएर हँसायौ नि अर्को। सिन्दुरको धरको तिम्रो सिउँदो भर्ने अर्को, यता पागल बनाएर हँसायौ नि अर्को। माया गर्नेहरूमा पहिलो हुने मन थियो, धोका खानेहरूमा पहिलो भए म। तिमीलाई माया गर्ने चोखो मेरो मन थियो, धोकेबाजको सामु मैलो भएमा, मैलो भएमा, मैलो भएमा। रगतै बरु बगाउन सक्थे तिमीले चाहेमा, माया गरेको मुटु नै दिन्थे तिमीले मागेमा। रगतै बरु बगाउन सक्थे तिमीले चाहेमा, माया गरेको मुटु नै दिन्थे तिमीले मागेमा। यादहरूको भालाले हानेर तिमी गयौ, मुटु सिलाउँदै जिउने पहिलो भएमा। तिमीलाई माया गर्ने चोखो मेरो मन थियो, धोकेबाजको सामु मैलो भएमा, मैलो भएमा, मैलो भएमा।
तिमी व्यर्थै मेरो पछि लागेर मलाई डिस्टर्ब गर्ने काम नगर। This is too much. तिमीलाई थाहा छ त मैले बिहे गरिसकेँ भनेर।
धोकाको गाडी चलायौ तिमीले मायालाई किचेर, पराईको घुम्टो ओढेर गयौ सम्बन्ध हाँसेर जिउने तिमी पो भइछौ, रुँदै जिउनेहरूमा पहिलो भएमा। तिमीलाई माया गर्ने चोखो मेरो मन थियो, धोकेबाजको सामु मैलो भएमा, मैलो भएमा।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजिसकेको छ। सिन्दुरको धर्को बोलको गीत रहेको थियो। एक नम्बरमा पर्न सफल गीत प्रमोद खरेलको भने, दुई नम्बरमा बाँकी नै छ भाग्यमै नभएको मान्छे लिना चौहानको भने चाहन्छु भन्ने गीत रहेको छ रचना रिमालको। र तपाईँले पनि रोज्न चाहनुहुन्छ भने फोन गर्नुहोला। 4 नम्बरमा रहेको छ अन्जु पन्तको फुलसरी फुल्ने रहर र 5 नम्बरमा रहेको छ तिमी खुसी लैजाऊ मसँग भन्ने गीत रहेको छ कुमार राणाको। मन परेको गीत रोजाइमा पार्नुहोस्। यति बेला कोही साथी? हेलो,
नमस्ते दिदी।
नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर कहाँबाट?
नमस्ते।
नमस्ते, सुन्दै हुनुहुन्न मेरो आवाज?
म यता कठेलपुरबाट सरस्वती खत्री बोल्दैछु है।
सरस्वतीजी आराम हुनुहुन्छ?
हजुर।
हजुर, आवाजमा डिस्टर्ब छ है। आज कति नम्बरको गीत रोज्नुहुन्छ?
म लगायत कठेलपुरको एकदम ठिक छ है। मैले हजुरको आवाजै बुझेको छैन।
के छ, कति नम्बरको गीत रोज्ने हो आज? सरस्वतीजी टेलिफोन सम्पर्कमा साथी सरस्वती खत्री, उहाँलाई विशेष धन्यवाद। उहाँको आवाज मैले बुझ्न सकेको थिएन है, सायद मेरो आवाज पनि बुझेको छैन भन्दै हुनुहुन्थ्यो। नेटवर्कको प्रब्लम हुनसक्छ। ओके, यति बेला अर्को जना साथी आउनुभएको छ, को हुनुहुन्छ? हेलो,
हेलो दिदी नमस्ते।
नमस्ते, को बोल्नुभयो?
गेलुबाट मिरा कार्की।
के छ हालखबर?
ठिकै छ दी, हजुरको के छ नि?
हजुर, मेरो पनि एकदमै ठिकै छ, चर्को चर्को घाम लागिरहेछ, अरूको पनि ठिक छ। कार्यक्रम सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
सुन्दै हुनुहुन्छ भने आज कति नम्बरको गीत रोज्ने हो?
2 नम्बरको बजाइदिनु न।
कुन चाहिँ गीत छ भन्नुहोस् त?
2 नम्बरमा एलिना चौहानले गाएको गीत हो तर।
भाग्यमै नभएको मान्छे भन्ने गीत रहेको छ, एकजनालाई सम्झना गर्नुहोस् है।
हस्, स्पेसल त मेरो ड्याडीको लागि भन्दै छुट्टिन्छु दी, नमस्ते।
कदर भएन मायाको कदर भएन, फेरि माया लाउने यो मनमा रहर रहेन, फेरि माया लाउने यो मनमा रहर रहेन, फेरि देख्न नपरोस् त्यो पापी अनुहार, फेरि देख्न नपरोस् त्यो पापी अनुहार, बरु एक्लै चलाउला म मेरो आफ्नो संसार, मेरो आफ्नो संसार, फेरि देख्न नपरोस् त्यो पापी अनुहार। भाग्यमै नभएको मान्छे किन भेटाइस् दैव, भाग्यमै नभएको मान्छे किन भेटाइस् दैव, दुई दिनको छोटो सपना किन देखाइस् दैव, बरु प्राणै लिएर गर्दै दैव उपकार, खुसी खुसी आँखा चिम्ली छोड्ने छु म संसार, छोड्ने छु म संसार, फेरि देख्न नपरोस् त्यो पापी अनुहार।
तिमी मसँग बिहे गर्छौ? मसँग काठमाडौँ जान्छौ?
धोका त दिनुहुन्न नि?
जिन्दगीभरि साथ दिन्छु।
भएको मान्छे निकै नै सुमधुर गीत सुन्नुभयो तपाईँको माझमा एलिना चौहानको आवाजमा रहेको गीत रहेको थियो, सुनिसक्नु भएको छ। 2 नम्बरको गीत बजिसकेको छ, अझै बाँकी छ 3 नम्बर, 4 नम्बर, 5 नम्बर आउन सक्नुहुन्छ। यति बेला कोही साथी? हेलो, टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्छ, फोन गर्नुहोला। आज गीत रोजाइमा पार्ने अनि एकजनाको सम्झना गर्ने दिन रहेको छ। यति बेला कोही साथी? हेलो,
हेलो नमस्ते,
नमस्ते, को बोल्नुभयो?
म सुजन मगर बोल्दैछु।
सुजनजी, के छ हालखबर?
हजुर एकदमै ठिकठाक छ भन्नुपर्छ, राम्रो छ, रमाइलो छ, यस्तो छ।
राम्रो रमाइलो छ, दसैँ लागिरहेछ, घाम चर्किरहेछ होइन?
हजुर एकदमै घाम तातो तातो भइरहेछ भन्नुपर्छ।
हजुर, अनि खाजा खानुभयो कि नै?
मैले खाजा खाएर आएको भन्नुपर्छ जङ्गलतिर।
खाजा खाएर जङ्गलतिर हुनुहुन्छ, गाई बाख्रा चराउनमा व्यस्त होइन?
हजुर के गर्ने अब, यस्तै हो, गाउँघरमा गृहस्थी कामहरू गर्नै पर्छ, त्यही भएर
गर्नु त परिहाल्यो, खानु परेन?
खानाको लागि जे काम पनि गर्नुपर्छ।
खानाको लागि गर्ने हो काम होइन? ओके छ, आज कार्यक्रममा आउनुभएको छ। 1 नम्बर र 2 नम्बरको गीत बजिसकेको छ, 2 नम्बरको बजिसकेको छ भने 3 नम्बरमा रहेको छ रचना रिमालको रहेको छ गीत चाहन्छु भन्ने गीत रहेको छ। त्यसै गरी 4 नम्बरमा फुलसरी फुल्ने रहर भन्ने गीत रहेको छ र 5 नम्बरमा तिमी खुसी लैजाऊ भन्ने गीत रहेको छ। कति नम्बरको रोज्न चाहनुहुन्छ?
मलाई 5 नम्बरको तिमी खुसी लैजाऊ मसँग भन्ने हो, त्यो बजाइदिनु न है।
ओके, हामी बजाउनेछौँ तपाईँको लागि 5 नम्बरमा पर्न सफलात हुने गीत सम्झिने हो आज एकजनालाई मात्र।
अहिले एकजना सम्झिनु पर्दाखेरि मेरो एकदमै प्यारो साथी धरानबाट आज सिन्धुलीसम्मको यात्रामा हुनुहुन्छ रोनिस राई, उहाँलाई शुभयात्राको साथ शुभयात्रा भन्छु भन्दै छुट्टिन्छु। नमस्ते भाइ।
तिमी खुसी लैजाऊ मसँग, तिम्रो सारा पीडा म लिन्छु। तिमी खुसी लैजाऊ मसँग, तिम्रो सारा पीडा म लिन्छु। तिम्रो खुसीको लागि, तिम्रो खुसीको लागि मेरो ज्यान पनि दिन्छु। तिमी खुसी लैजाऊ मसँग, तिम्रो सारा पीडा म लिन्छु। आओ एउटा घर बनाऊ मेरो दिलको घडेरीमा, हो आओ एउटा घर बनाऊ मेरो दिलको घडेरीमा। पोत लाग्न हुन्छ तिमीलाई बर्खा अनि खडेरीमा, बर्खा अनि खडेरीमा। तिमी आकाशमा उदाऊ म जुन भनेर चिन्छु। तिमी आकाशमा उदाऊ म जुन भनेर चिन्छु। तिम्रो खुसीको लागि, तिम्रो खुसीको लागि मेरो ज्यान पनि दिन्छु। तिमी खुसी लैजाऊ मसँग, तिम्रो सारा पीडा म लिन्छु। न त अरूसँग नजर ठोकिने छ तिमी बिना, न त अरूसँग नजर ठोकिने छ तिमी बिना, यो मुटुको धड्कन पनि रोकिने छ तिमी बिना, रोकिने छ तिमी बिना। तिम्रो साथ पाइन भने म चङ्गा छिने झैँ छिन्छु, तिम्रो साथ पाइन भने म चङ्गा छिने झैँ छिन्छु। तिम्रो खुसीको लागि, तिम्रो खुसीको लागि मेरो ज्यान पनि दिन्छु। तिमी खुसी लैजाऊ मसँग, तिम्रो सारा पीडा म लिन्छु।
हजुर, सुन्नुभयो तपाईँको माझमा तिमी खुसी लैजाऊ मसँग भन्ने गीत रहेको थियो। कुमार राणाको आवाजमा रहेको गीत 5 नम्बरको बजिसकेको छ। अब 3 र 4 बाँकी छ, फोन गर्नुहोला। फोन नम्बर खुल्ला छ तपाईँको लागि नै खुल्ला गरिसकेका छौँ। धेरै साथीहरू सुन्दै पनि हुनुहुन्छ होला र आफ्नो कामलाई पनि स्थान दिँदै हुनुहुन्छ। सुन्नुहोस्, माया गर्नुहोस् र हामीलाई फ्रिक्वेन्सीभन्दा बाहिर ठाउँबाट सुन्नका लागि इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np मा लगइन गरेर सुन्न सक्नुहुनेछ अनि हाम्रो पात्रमा नै एकैसाथ सुन्दै हुनुहुन्छ होला। अब पनि यति बेला अर्को जना साथीसँग म कुराकानी गर्नेछु। को हुनुहुन्छ? हेलो,
दिदी।
नमस्ते, को बोल्नुभयो?
हजुर, म निरा खड्का माकचमबाट।
निराजी सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। अनि दिदी हजुरको के छ?
हामी पनि एकदमै ठिकै छौँ होइन, थोरै थोरै मात्रामा चाहिँ अलिकति स्वास्थ्यमा समस्या छ, अरू खबर ठिक छ। अनि कार्यक्रम सुन्दै हुनुहुन्छ कि नै?
हजुर, कार्यक्रम चाहिँ भर्खर सुनेको है दिदी।
भर्खरै सुन्दै हुनुहुन्छ भने आज कति नम्बरको गीत रोज्नुहुन्छ?
हजुर, 3 र 4 छ भनेको होइन, 3 नम्बरकै बजाइदिनु न।
ओके, हामी 3 नम्बरको चाहन्छु भन्ने गीत बजाउनेछौँ। सम्झना गर्नुहोस् एकजनालाई है।
हजुर, सम्झनुभन्दा अगाडि चाहिँ कमला श्रेष्ठले हजुरलाई नमस्ते सुनाइदिनु भन्नुभएको छ है त।
हुन्छ, ल मेरो तर्फबाट पनि सम्झना भनिदिनुहोस् है त।
हजुर, सम्झनु भन्न के अरे सम्झनु पर्दा चाहिँ दिदी हजुर बिरामी हुनुहुँदो रहेछ, छिट्टो निको हुनु होला, गेट विल्सन दिदी भन्न चाहन्छु। दसैँ राम्रोसँग मान्नु, शुभ यात्रा दिदी भन्दै छुट्टिन्छु दिदी, नमस्ते।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ अर्डर अनुसार खाना नास्ताको राम्रो व्यवस्था रहेको छ। साथै विभिन्न प्रकारका लेखापढी सम्बन्धी काम पनि गरिन्छ। प्रोपाइटर बर्जबहादुर मगर। सम्पर्क मोबाइल नम्बर 9844044238। BB general stores and Ramechhap खाजाघर, रामेछाप बीच बजार क्याम्पस जाने रोड।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा ग्राहक वर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ लेडिज एन्ड जेन्ट्सका सम्पूर्ण कपडाहरू सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरामान श्रेष्ठ। सम्पर्क नम्बर 9864018751। डायमन्ड फेन्सी पसल, रामेछाप बजार, गङ्गालाल बोर्डिङ स्कुल अगाडि।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
हिमाल हाइड्रो पावर परिवार किर्ने दोलखा।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा ग्राहक वर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ मोमो, चाउमिन, सुकुटी, स्वस्थ र सफा खाजा नास्ता पाइनुका साथै अर्डर अनुसारको खाजाको पनि व्यवस्था रहेको छ। प्रोपाइटर मिन बहादुर मोक्तान, मिलन भोजनालय एन्ड लज, मन्थली नगरपालिका 1, लिटिल स्टार स्कुल अगाडि, रामेछाप। सम्पर्क नम्बर 9849193469।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ लेडिजका सम्पूर्ण कपडाहरू सुपथ मूल्यमा सिलाइन्छ। Proprietor Sharmila Rai, ladies tailoring centre, माथिल्लो बजार, रामेछाप।
हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुर, सुन्नुभयो तपाईँको माझमा एकदमै सुमधुर गीत बजिसकेको छ। बाँकी अब एउटा मात्र गीत बाँकी रहेको छ, त्यसैले हामी कुनै पनि साथीहरूसँग कुराकानी गर्दैनौँ। बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। फुलसरी फुल नै रहर भन्ने गीत रहेको छ 4 नम्बरको। यति बेलासम्म कार्यक्रम सुनेर साथ दिनुभयो, फोन गर्नुभयो, फोन प्रयास गर्नुभयो, फोन लागेन, तपाईँ सबैलाई एकमुष्टमा धेरै धेरै धन्यवाद व्यक्त गर्छु। आज फोन नलागे त के भयो, भोलिको दिनमा प्रयास गर्नुहोस्, लाग्नेछ है। र आज कार्यक्रममा फोन गर्नुभयो अनि भयो। आगामी दिनमा पनि सक्रिय सहभागिताको अपेक्षा गर्दै कार्यक्रमको अन्तमा 4 नम्बरको गीत रहेको छ फुलसरी फुल्ने रहर भन्ने गीत, अन्जुपन्तको आवाजमा रहेको गीत बजाउँदै कार्यक्रम यसरी रोजाइ तपाईँको श्रृङ्खलाबाट आजको लागि म कार्यक्रम प्रस्तुता मिरा बिदा हुन्छु। नमस्ते।
फुलसरी फुल्ने रहर गयो मन भित्रै मरी, फुलसरी फुल्ने रहर गयो मन भित्रै मरी। कति दुख्छ मनको घाउ यो, कति दुख्छ मनको घाउ यो, देखाउ कसरी, देखाउ कसरी। फुलसरी फुल्ने रहर गयो मन भित्रै मरी। फुल्थ्यो होला जीवन मेरो तिमीले साथ दिए हो, फुल्थ्यो होला जीवन मेरो तिमीले साथ दिए। हुन्थे खुसी लड्न लाग्दा, हुन्थे खुसी लड्न लाग्दा, तिमीले हात दिए, तिमीले हात दिए। जुनसरी डुल्ने रहर गयो तारा झैँ झरी, कति दुख्छ मनको घाउ यो, कति दुख्छ मनको घाउ यो, देखाउ कसरी, देखाउ कसरी। फुलसरी फुल्ने रहर गयो मन भित्रै मरी। रोजे जस्तै जिन्दगी त कसको हुन्छ होला, रोजे जस्तै जिन्दगी त कसको हुन्छ होला। खोजे जस्तो नहुँदा मन, खोजे जस्तो नहुँदा मन, सबको रुन्छ होला, सबको रुन्छ होला। घामसरी खुल्ने रहर डुब्यो भेलैमा परी, कति दुख्छ मनको घाउ यो, कति दुख्छ मनको घाउ यो, देखाउ कसरी, देखाउ कसरी। फुलसरी फुल्ने रहर गयो मन भित्रै मरी।
हजुरको आवाज, हजुरकै साथ,